त्यो साकुङमा आयो, धेरै तपस्या गरे नि त, 4 पुस्तासम्म तपस्या गरे होइन। अनि सारी बुन सिकी बुन पूजा हरेक तपस्या गरेर मात्रै आयो नि त मानव जाति सृष्टि गर्नलाई। अनि त्यो भने किन बार्ने? त्यो त सनातनीहरूले बार्ने कुरा होइन। के भन्छ भने मुद्दुमले चाहिँ सफा राख्ने, छेकुलुङलाई सफा राख्ने, छेकुलुङलाई आत्मा अन्तर्हृदयबाट सुबिकोङ डाङ्का स्याङमा सेसावा भनेको चाहिँ एकदम सफा वातावरण राम्रो दिने, एकदम राम्रो सहयोग गर्ने भन्छ क्या।
ए, त्यस कारणले गर्दा हामीले रजस्वला नबार्ने होइन, बार्न परेन।
होइन, मलाई मोरङमा जाँदाखेरि
एउटा शुभ साइज जस्तो देखियो नि त।
शुभ जस्तै
अब
हाम्रो सृष्टिकर्ता नै त्यही भएकोले गर्दाखेरि होइन, मानव सृष्टिको होइन
बार्न परेन। सही।
मोरङमा जाँदाखेरि होइन तिम्रो भान्जी, तपाईँको भान्जी त ल ल ल राजासोला भएको छ भनेर भन्यो क्या।
सन्तान उत्पादनको प्रक्रिया नै त्यहीबाट सुरुवात भएकोले गर्दाखेरि बार्नु भयो।
आउनुहोस् यता म फुकिदिन्छु। होइन, हामीले बार्नु पर्दैन। हेर्नुहोस्, यो अरूको नकल सिकेर मात्रै हो। यो चाहिँ त्याग तपस्या गरेर हाम्रो मानव जाति सृष्टि गर्नका लागि त्याग तपस्या गरेर सारी बुक्काएर सिकी बुन सारी बुन बुक्काएर आएको भनेर मुद्दुमले भन्छ।
अच्छा,
त्यस्तो
त्यसो गर्दाखेरि पूजाआजा गर्नको लागि रजस्वला भएको घरमा छ भने बार्नु परेन।
पर्दैन।
यो चाहिँ हाम्रो सालपासिलिचोकतिर पनि यो बार्दैन कि।
किराँती मुन्दुम अनुसार चाहिँ।
बार्दैन, कतै बार्दैन,
मलाई चाहिँ यो राजस्वलामा बार्छ भन्ने चाहिँ एउटा चाहिँ उता चाहिँ
प्राय बार्दैनौँ हामीले प्रायः।
होइन, यो त सनातन हिन्दू उसले बार्नु लागेको हो नि त।
पश्चिमको साथी थियो, उसको घरमा गएपछि थाहा भएको यस्तो हुँदो रहेछ भने।
बार्नु त राम्रै हो, सफा गर्नु त राम्रै हो होइन, तर अब चाहिँ छोइन्छ।
अब हाम्रोतिर हुँदैन थियो।
हजुर,
होइन, त्योभन्दा पनि गुल्मीको एउटा साथी थिए काठमाडौँमा, उसको घरमै काठमाडौँमा बारेको।
त्यो चाहिँ मानव सृष्टिसँग जोडिएको कारणले त्यो चाहिँ त्यो पवित्र भन्ने रहेछ क्या त्यो।
बार्नु पवित्र हो क्या, सृष्टि उन्नति
त्यो रजस्वला हुनु भनेको चाहिँ पवित्र भयो।
खासमा यस्तै वैज्ञानिक रहेछ के।
भयो नि त। त्यो बल्ल बल्ल चाहिँ उन्नति गर्नको लागि तपस्या गरेर भएको क्या।
त्यो उसको भएन, त्यो कतिवटा उसले चाहिँ भन्दा भन्दा पूजा गरेर त्यो भयो।
हो, सारी बुन सिकी बुन भएर भएको भन्छ मुद्दुमले चाहिँ।
धेरै तपस्या गरेर
म चाहिँ
एउटा हजुर यो हजुरले चाहिँ यो बेलुका गर्नुहुन्छ होइन, अनि पितृ मात्रै जस्तो साकेवा पूजा गर्नेले मात्रै दिउँसो गर्नुहुन्छ, त्यो तपाईँको दिउँसो र बेलुका गर्नुपर्ने चाहिँ के हुन्छ त्यो खास कारण चाहिँ?
हजुर हजुर होइन, त्यो समयको ख्याल गरेको होला। दिउँसो र बेलुका गर्दा केही पनि फरक पर्दैन।
फरक पर्ने। ए ए ए ए ए
म चाहिँ दिउँसै पनि गर्छु, केही फरक पर्दैन।
हो।
त्यो चाहिँ समयको बचत राखेको होला, सबैजना भोलि नै भयो भनेर राखेको होला, तर मैले केही अर्थ भेटिनँ
बेलुका
दर्शकहरू चाहिँ समय।
त्यसको। म विश्लेषण धेरै गर्छु हेर्नुहोस्, समयको बचत गरेको होला। बेलुका भने चाहिँ सबै काम गरेर सकेर आउँछ होइन। बेलुकाभन्दा दिउँसो राम्रो हो।
दिउँसो अझै राम्रो।
मुक्ति दिन त झन् दिउँसो राम्रो हो। बाटो दिनु दिनु लामपाकमा भन्छ क्या, बन्ताबाट लामपाकमा होइन, मुक्ति पाएको छैन भने मैले भने नि त्यो 9 पुस्ताको भने नि मैले 9 पुस्ताको चाहिँ मान्छेहरूले कहाँ बिटुलो छ भने त्यहाँबाट हेरिन्छ, यारी हेरिन्छ, अनि सोधिन्छ त्यहाँबाट, अनि कुन चाहिँ पुस्ताको हाम्रो पुर्खाहरू बिटुलो भएको छ, बाटो पाएको छैन, त्यसरी चाहिँ नि पत्तो लगाउने त्यस्तो।
ए ए ए बाटोमा हजुर। अच्छा। ए अच्छा, हजुरको त्यो नागरिकतामा नाम के छ?
निलकुमार छ।
निलकुमार।